ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा सिइङ ह्यान्डका फिजियोथेरापिस्ट जुनु श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जुनुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
नमस्कार। नमस्कार, म चाहिँ जुनु श्रेष्ठ। म चाहिँ हाल सिङ ह्यान्ड्समा फिजियोथेरापिस्टको रूपमा कार्यरत छु।
यहाँ दृष्टिविहीन व्यक्ति हुनुहुन्छ होइन?
हजुर, म एउटा दृष्टिविहीन हो।
यहाँको दृष्टिविहीन कसरी भयो दृष्टिविहीनपन?
म जन्मिँदा चाहिँ राम्रै जन्मेको हो। अनि जन्मेर 3-4 वर्षको हुँदा चाहिँ अब म बिरामी भएको थिएँ अरे। अनि मलाई लाग्छ अब मेरो मम्मी बाबा चाहिँ पढाइ हुनुहुन्न थियो, म 1 महिनासम्म बिरामी भएँ अरे। अनि त्यसपछि चाहिँ आँखा खुल्दा चाहिँ मेरो एकदमै यो आँखाको नानी नै बाहिर निस्केको थियो अरे कि। जहाँसम्म लाग्छ टाइफाइडले गर्दा भएको होला, किनभने अब पहिला पहिला धामी झाँक्रीमा विश्वास गर्ने चलन होइन, अनि हस्पिटल लान ढिला भएर यसै कारणले गर्दाखेरि चाहिँ मेरो आँखा घुमेको होला।
यहाँको जन्म कहाँ भएको हो?
मेरो यहीँ बुढानीलकण्ठै हो।
काठमाडौँमै हो।
हजुर।
भनेपछि त राजधानीमै जन्मेर बिरामी भएर एक महिनासम्म अस्पतालै जान पाउनु भएन यहाँले?
त्यति बेला अब लग्न त लग्नु भयो, तर अहिलेको जस्तो टेक्नोलोजी थिएन नि त पहिला। अनि त्यही पनि ढिलो जानुभयो क्या। अब पहिला त अब धामी झाँक्रीमै लग्थ्यो नि त पहिला पहिलाका मान्छेहरू। अब अहिले त कति विश्वास गरेछ नि, पहिला त झन् अब धेरै वर्ष पहिले हो नि त, 25-30 वर्षै पहिले, त्यही भएर।
यहाँ दृष्टिविहीन व्यक्ति भएर बाल्यकालमा चाहिँ यहाँले कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो?
अब बाल्यकालमा त म घरको कान्छी छोरी भएको कारणले अब दिदीहरू हुनुहुन्थ्यो दुईजना, अनि भाइ थियो एउटा। अनि अब दिदीहरूसँग बस्दा घरमा बस्दा त अब खासै त्यस्तो केही गाह्रो भएन। स्कुल चाहिँ मैले अलिक ढिला पनि अब यो दृष्टिविहीनहरू पनि पढ्छन् भन्ने त्यस्तो थिएन नि त, अनि अलिक ढिलै जोइन गरेँ स्कुल पनि।
कहाँ पढ्नुभयो यहाँले?
अनि मैले चाहिँ लगनखेलमा नमुना स्कुल थियो, त्यहाँ चाहिँ नर्मल र दृष्टिविहीन दुवैलाई सँगै राखेर पढाइन्थ्यो।
हजुर।
अनि यो एनएडब्लुबी अन्धकल्याण सङ्घले चाहिँ यो दृष्टिविहीन बच्चाहरू खोज्दै हिँड्नुहुँदो रहेछ पढाउन। अनि त्यही बेलामा म पनि फेला परेँ, त्यही भएर मैले पढ्ने अवसर पाएँ त्यहीँबाट चाहिँ।
कतिसम्म पढ्नुभयो? कहाँ कहाँ पढ्नुभयो?
मैले क्लास 10सम्म चाहिँ त्यही नमुना स्कुलमै पढेँ। अनि त्यहाँबाट एसएलसी दिएपछि चाहिँ मैले +2 चाहिँ यहाँ पशुपति कलेजमा पढेँ चाबेलको। अनि +2 सकेपछि चाहिँ अनि मेरो अब बिहे भइहाल्यो, अनि त्यसपछि चाहिँ पढ्न छोडिदिएँ।
अनि यहाँले अध्ययन गर्दा यहाँलाई कस्ता कस्ता समस्याहरू आउँथे आफ्नो दृष्टि नभएको कारणले गर्दा?
पढ्दाखेरि त त्यही त हो नि, अब हाम्रो अरूको त बुक हुन्थ्यो, नेपाली इङ्ग्लिस योहरू चाहिँ हुने, हाम्रो मेन नहुने चाहिँ म्याथ अनि साइन्स, यिनीहरू चाहिँ एकदमै गाह्रो चाहिँ म्याथ हो। म्याथ चाहिँ अब त्यो बुझाएको आधारमा खासै नबुझिने कि, मलाई म्याथमा चाहिँ एकदमै समस्या आएको। अब योबाट यो, योबाट यो काट्ने त्यो काट्ने भन्थे, अब हामी देखिँदैन नि त बोर्डमा, त्यो चाहिँ गाह्रो हुन्थ्यो। अनि त्यो साथीहरूसँग सिकेर अलिअलि गरेर म्याथ चाहिँ जसो तसो पास गरेको हो मैले। म्याथ चाहिँ गाह्रो लाग्थ्यो, अरूहरू चाहिँ राम्रै पढेको पढ्न त।
+2 कहाँ गर्नुभयो नि?
+2 पशुपति मल्टिपल कलेजबाट।
त्यहाँ कलेज पढ्दाखेरि का चुनौती र विद्यालयमा पढ्दाका चुनौती उस्तै थिए कि केही फरक थियो पढ्नलाई?
अलिक फरक थियो, किनभने अब स्कुलमा त अब के अरे होमवर्कहरू गर्दा बोर्डमा लेखिदिनुहुन्थ्यो, साथीहरूले भनिदिँदै लेख्दा सजिलो हुन्थ्यो होइन। तर कलेजमा चाहिँ अब टिचरले सर भन्ने, अब सर सर लेख्नुपर्ने नि त। अनि त्यस्तो बेलामा चाहिँ मैले के गर्थेँ भने नेपालीमा पनि आफ्नै कन्ट्र्याक्सन बनाइदिन्थेँ कि आफूले बुझ्ने गरी। लामो लामो अक्षर हुन्छ नि जुन, जस्तै वातावरणीय अनि राष्ट्रिय अनि अनुसन्धान, यस्तो के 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 लामो लामोलाई चाहिँ आफ्नै कन्ट्र्याक्सन हालिदिन्थेँ कि, ताकि मैले चाहिँ बुझ्न सकौँ भनेर। त्यसरी अनि मैले कलेजमा चाहिँ नोट गर्न गाह्रो हुन्थ्यो। अब साथीहरू सँगै सँगै लेख्नुपर्ने, अब म्यामले दुईचोटि भन्दा तिनचोटि दोहोऱ्याउनु हुन्न थियो होइन, गाह्रो हुन्थ्यो।
अनि यहाँले भन्नुभयो +2 पढेपछि मेरो बिहा भयो, त्यसपछि मैले पढ्न छोडेँ भन्नुभयो होइन? यहाँको बिहे कोसँग कसरी भयो?
हजुर।
एउटा चाहिँ दृष्टिविहीन महिलालाई चाहिँ होइन बिहा गर्ने चुनौती नै देखिन्छ, अनि कति दृष्टिविहीन महिलाहरूको बिहे नभएको पाइन्छ।
यस्तो म 11 12मा पढ्दा चाहिँ यता के अरे मैती देवीमा एउटा म्युजिक सेन्टर थियो होइन, त्यहाँ चाहिँ हामी म्युजिक पनि सिक्थ्यौँ। मैले बिहान कलेज जान्थेँ अनि म यता कलेज पढ्दा चाहिँ यता ज्ञानेश्वर होस्टेलमा बस्थेँ, म महिला सङ्घको होस्टेलमा बस्थेँ। अनि त्यहाँ चाहिँ म्युजिक सेन्टर थियो, अनि हामी बिहान चाहिँ म कलेज जान्थेँ अनि दिउँसो चाहिँ म्युजिक सिक्न जान्थेँ। अनि त्यही क्रममा अनि जयसागर गिरी पनि त्यहीँ सिक्न आउनुभएको थियो म्युजिक। अनि उहाँ चाहिँ पहिला पार्सेल हुनुहुन्थ्यो, अब उहाँसँग त्यहीँ भेट भयो अनि उहाँले अब त्यस्तै मन पराउनु भयो, त्यसै गरी कुरा मिल्दै गऱ्यो, मन मिल्यो, अनि त्यही भएर चाहिँ हाम्रो अनि बिहे भयो दिदी।
यहाँको श्रीमान चाहिँ न्यून दृष्टि भएको हुनुहुन्छ?
अब पहिला चाहिँ पार्सेल हुनुहुन्थ्यो, तर अहिले त हुनुहुन्न दिदी, अहिले त फुल भइसक्यो।
अहिले पूर्ण दृष्टिविहीन नै हुनुहुन्छ।
हजुर अहिले चाहिँ पूर्ण भइसक्नु भयो।
अनि कस्तो भयो बिहे भएपछिको जीवनको यात्रा?
बिहे भएपछि त अब सुरु सुरुमा त एकदमै दुःखै भयो, किनभने अब उसको पनि खासै काम थिएन, म पनि भर्खर +2 मात्रै दिएको, अब उमेर पनि खासै भएको थिएन, त्यही 21-22 थियो। अनि त्यति वर्षमै बिहे गरेको। अब त्यस्तै हो दिदी, खासै मतलब हुन्छ नि बिहे गरेपछि जो सहज हुन्छ भनेको त्यो चाहिँ भएन दिदी, अलिक गाह्रै भयो, किनभने अब कमाइ राम्रो थिएन। अनि कमाइ राम्रो नभइसकेपछि अनि फेरि बिहे हुने बित्तिकै हाम्रो बच्चा भइहाल्यो कि दिदी, त्यही भएर पनि अलिक गाह्रै भयो।
भनेपछि यहाँहरू दुवैजना दृष्टिविहीन, अनि बिहे भयो, कमाइ थिएन, अनि बच्चा भयो।
हजुर हजुर, बच्चाले देख्छ दिदी।
बच्चाले चाहिँ देख्नुहुन्छ? देख्नुहुन्छ। अनि कसरी स्याहार सुसार गर्नुभयो? एउटा दृष्टिविहीन व्यक्ति आमा बनेर बच्चा स्याहार सुसार गर्न आर्थिक अभाव पनि छँदै थियो, तर दृष्टि नभएको कारणले चाहिँ अनुभवहरू कस्ता छन् होइन? एउटा आमा दृष्टिविहीन आमा बन्नका अनुभवहरू कस्ता छन् र चुनौतीहरू के के थिए?
यस्तो दिदी, अब बच्चा भइसकेपछि चाहिँ मेरो माइतीमा चाहिँ म झन्डै 20 दिन जति गएर बसेँ होला। अनि त्यहीँ नै चाहिँ मम्मीले अब हुन्छ नि बच्चालाई कसरी तेल लगाउने, कसरी लुगासुगा लगाइदिने, कसरी बच्चाको केयर गर्ने भनेर त्यही मलाई 20 दिनभित्रमा सिकाइदिनु भयो। अनि त्यही सिकेकै आधारमा अनि बिस्तारै आफूले गर्दै गएपछि जानिँदो रहेछ क्या दिदी, किनभने आँखाले त हेर्ने मात्रै काम हो नि त, गर्ने त सबै हातैले त हो नि होइन, हामी आफैले। अनि त्यही भएर अनि तेल सेल लगाइदिन, लुगासुगा लगाइदिन, सबै गर्न अनि मैले त्यहीँबाट आफै बिस्तारै सिक्दै गएँ, आफैले गरेँ।
अहिले कत्रो हुनुहुन्छ यहाँको बच्चा?
अहिले मेरो दुईवटा बच्चा हो, अनि अहिले ठुलो छोरी चाहिँ मेरो एससी दियो योपालि, भर्खरै एससी दियो, अब कलेज पढ्न जाने भइसक्यो।
ए
अनि सानो चाहिँ मेरो 5 वर्षको हुन्छ अब यो साउनमा। हजुर
अनि पहिलो नानी जन्मिसकेपछि त्यो पहिलो नानीलाई स्याहार सुसार गर्दाको अनुभवले त दोस्रोचोटि त सजिलो भयो होला नि होइन?
हजुर। अँ दिदी, दोस्रो चोटिलाई सजिलो पनि भयो, प्लस त्यही माथि अनि मेरो अर्को ठुलो छोरी पनि त अलि ठुलो भइसकेको थियो नि त, अनि त्यही भएर पनि त्यो सजिलो भयो। फेरि त्यो मेरो यो दोस्रो बच्चा चाहिँ फेरि मेरो 7 महिनामै निकाल्नु परेको हो कि दिदी, अपरेसन गरेर। अब बिचमा प्रब्लम आयो, अनि त्यही भएर त्यो बच्चालाई चाहिँ हामीले 7 महिनामै निकाल्नु पर्यो। अनि त्यही भएर हामीले 19 दिन चाहिँ आइसियुमा राख्यौँ। अनि त्यसपछि चाहिँ घरमा ल्याएर त्यो केएमसीहरू पनि सबै गर्नुपर्ने थियो। अनि 2 महिना त दिदी मैले आफ्नै छातीमै राखेर हुर्काएको त्यो बच्चालाई, किनभने त्यो केएमसी गर्नै पर्ने थियो। त्यो गरेपछि चाहिँ बच्चालाई इन्फेक्सन नहुने अनि बच्चाको वेटहरू चाहिँ त्यसरी बढ्दो रहेछ केएमसी गर्दा। त्यो भनेको आफ्नो केएमसी भनेको चाहिँ दिदी जस्तै आमाले पनि आफ्नो छाती पुरै नेकेट गर्नुपर्ने, अनि बच्चाको पनि नाङ्गै हर्ट टु हर्ट कनेक्ट हुनुपर्ने रे के त्यसरी राख्दा चाहिँ।
के हो यो केएमसी भनेको?
अनि बच्चा पनि नाङ्गै अनि आफू पनि नाङ्गै, अनि ठ्याक्क त्यो बच्चालाई छातीमा राखेर अनि सुतीको कपडा हुन्छ कि, अनि त्यो कपडाले मजाले बेरेर अनि आफ्नो छातीमै राख्नुपर्ने कि। मैले राति सुताउँदा पनि त्यसै गरी सुताउँथेँ दिदी। अनि त्यही भएर बच्चालाई जस त्यस्तो इन्फेक्सनहरू हुन पाएन, वेटहरू पनि राम्रै बढ्यो। नत्र मेरो बच्चा त घरमा ल्याउँदा त जम्मा 1200 ग्रामको मात्रै थियो।
7 महिनामा जन्मेको,
अनि हजुर, 7 महिनामा।
कम्प्लिकेसन भएर अपरेसन गरेर चाहिँ समय नपुग्दै निकाल्नु पर्यो।
अँ दिदी, हजुर हजुर।
अनि उहाँमा केही कम्प्लिकेसन्सहरू आएको छ सानो नानीमा कि छैन केही?
नै छैन दिदी, त्यस्तो कम्प्लिकेट पनि छैन त्यो।
ए, दुवै नानीहरूले चाहिँ देख्नुहुन्छ आँखा?
अँ देख्छ, दुइटै नानी आँखा देख्छ। हजुर।
भनेपछि हेर्नु त आफू एकजना दृष्टिविहीन व्यक्ति, अनि त्यसपछि श्रीमान पनि दृष्टिविहीन, एउटा समय नपुग्दै नानीलाई अपरेसन गरेर निकाल्नु पर्यो 2-2 महिनासम्म।
अँ
यहाँले केएमसी भन्नुभयो होइन, जुन त्यो प्रविधिबाट यहाँले चाहिँ नानीलाई स्याहार सुसार गरेर अहिले 5 वर्षको, ए 5 वर्षको, ए
हजुर हजुर। हुनलाई अँ एलकेजीमा पढ्छ, 5 5 वर्षको हुन लाग्यो। त्यो हट्टाकट्टा एकदम छ बच्चा त अहिले, त्यो छ नि 7 महिनामा जन्मेको जस्तो नि छैन, एकदम हट्टाकट्टा एकदम ठिक छ।
है। चुनौतीहरू कस्ता कस्ता थिए?
हजुर
जस्तै अब यो अपरेसन गरेर पहिलो नानी पनि अपरेसन गरेर जन्मिया हो?
हजुर, पहिलो नानी पनि अपरेसन गरेरै जन्मेको।
जन्मेको हो। ए, अनि यी नानीहरूलाई हुर्काउन होइन, स्याहार सुसार गर्न कस्ता कस्ता चुनौती थिए?
हजुर, त्यही हो दिदी। अब पहिलो हुँदाखेरि चाहिँ अब म के अरे अब आफू पनि अब खासै उमेर पुगेको थिएन, अब थाहा थिएन, त्यस्तो अनुभव केही थिएन। त्यही भएर अब आफ्नो दुध त खुवाउँथेँ, तर अरूहरू कुरा खुवाउन चाहिँ गाह्रो पर्ने के। जब त्यो बच्चा बस्दैन नि, नबस्दासम्म चाहिँ यस्तो केही खानेकुरा खुवाउँ भने पनि नसकिने क्या दिदी। सुताएर खुवाउँदा अब बच्चाको आँखातिर पर्ने, कता कता पर्ने एकदम सम्भावना हुन्छ नि त, हामीलाई त गाह्रो हुन्छ नि। अनि त्यही भएर त्यो खानेकुरा खुवाउनहरू चाहिँ गाह्रो हुने हो दिदी। अरूभन्दा पनि मेन गाह्रो हुने नै त्यो खानेकुराहरू खुवाउनलाई हो कि।
अहिले यहाँ चाहिँ सिङ ह्यान्ड्समा फिजियोथेरापिस्टको रूपमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
कहिलेदेखि काम गर्न थाल्नुभयो? दुईटा दुईटा नानी भइसकेपछि हो कि पछि हो, अथवा कसरी चाहिँ काम पाउनुभयो यहाँले?
मैले यो काम सुरु गर्दा चाहिँ मेरो ठुलो नानी चाहिँ त्यस्तै 7-8 वर्षको थियो होला। अनि यहाँ सिङ ह्यान्ड्समा चाहिँ यो के अरे हाम्रो यो मसाज थेरापीको लागि चाहिँ फर्म खुल्थ्यो। अनि मेरो साथी प्रशंसा चाहिँ यहीँ काम गर्थ्यो। अनि उसैले भन्यो, ओइ फर्म खुलेको छ, आउँछस् कि के गर्छस् भनेपछि अनि म पनि कामकै खोजीमा थिएँ, अब काम चाहिरहेकै थियो। अनि त्यही भएर अनि मैले एप्लाई गरेँ। अनि त्यसपछि अब इन्टरभ्यू पनि राम्रै भयो। अनि त्यसपछि इन्टरभ्यू सक्सेस हुने बित्तिकै अनि हामीलाई अब यो ट्रेनिङ दिनुहुन्थ्यो 1-1.5 वर्षको। अनि ट्रेनिङ सकिएपछि अनि त्यसमा राम्रो मार्क्स ल्याएपछि त्यसमा चाहिँ थ्योरिकल प्र्याक्टिकल दुवै हुन्थ्यो। अनि त्यो दुवैमा पास गरेपछि चाहिँ अनि हामीलाई जब दिनुहुन्थ्यो। अनि जबमा आउन थालेको दिदी। मेरो छोरी 7 वर्षको थियो होला दिदी, मेरो ठुलो छोरी, म जब एप्लाई गर्दा।
भनेपछि यहाँले रोजगार प्राप्त गर्दा नानी 7 वर्षको भइसकेको थियो। त्यो बेलासम्म त नानीलाई हुर्काउन चाहिने खर्चहरू चाहिँ कसरी व्यवस्था गर्नुहुन्थ्यो यहाँले?
हजुर, त्यो बेलामा चाहिँ मैले यो दोहोरी चासमा नै काम गरेँ दिदी। दोहोरी चासमा नै जस 1-2 वर्ष जति नै काम गर्थेँ। अनि अरू त अब उसको बाबा चाहिँले काम गर्थ्यो दोहोरीमा। अनि त्यही पैसाहरू जस अब अलिअलि गरेर म्यानेज गरेर चलाउँथेँ दिदी। अहिले जस्तो त्यति साह्रो महँगो थिएन, तर अब जति कमाइ भयो खर्च त्यति नै हुन्थ्यो होइन, तैपनि मैले म्यानेज गरेर चलाएको दिदी।
अब त दुईटा
त्यति बेलामा दुःखै थियो। हजुर
नानी देख्नुहुन्छ होइन, अहिले त धेरै सहज पनि भयो होला जीवन जिउनलाई।
हजुर
अब हजुर र यहाँको श्रीमानले नदेखे तापनि नानीहरू त हजुरहरूलाई गाइड गर्न सक्ने भइसक्नुभयो होइन?
हजुर। अँ दिदी, ठुलो नानी ठुलो भएपछि त एकदमै सजिलो भएको छ दिदी, अब जे गर्न पनि। अब नत्र त म कहाँ अहिले काममा आउनै पाउन्न थिएँ नि दिदी, यदि ठुलो नानी नभएको भए त बच्चा सानै हुन्थ्यो, अब उसलाई टाइम दिनु पर्थ्यो। अनि ऊ भएको भएर मैले मेरो सानो छोरीलाई चाहिँ 14 महिनाबाट अनि छोडेर आएको काममा।
अहिले जीवन कस्तो छ? श्रीमान पनि रोजगार हुनुहुन्छ, अहिले त नानीहरू नि बढे होइन, अहिले त धेरै सहज भयो होला पहिलाको तुलनामा होइन?
अँ दिदी, अँ दिदी, पहिलाको तुलनामा अहिले त धेरै नै ठिक छ दिदी, राम्रो छ, सहजै छ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा सिङ ह्यान्डका फिजियोथेरापिस्ट जुनु श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। अनि जुनुजी, यहाँ जुन पेसामा काम गरिरहनु भएको छ होइन, फिजियोथेरापिस्ट, मसाज गर्ने कामहरू गर्नुहुन्छ, यो काममा कस्ता कस्ता चुनौतीहरू छन् यो काम गर्नुको लागि?
हजुर, अब हामीले ट्रेनिङ चाहिँ 1-1.5 वर्षकै लिने भएर अब त्यस्तो खासै उ त हुँदैन, तर कस्तो भने अब यो मसाज भन्ने बित्तिकै अब मान्छेहरूको दिमागमा नराम्रो सोच आउँछ नि त। अब छन पनि त्यस्तै क्लिनिकहरू पनि धेरै छ होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुने हो भने त्यो मान्छेहरू मसाज भन्दा प्रायः त होइन, कोही कोही चाहिँ त्यस्तै खोज्न आउँछन्। अब त्यही बेलामा हामीले अब कन्भिन्स गरेर पठाउँछौँ, त्यस्तै हो दिदी, नत्र खासै ऊ त छैन। अनि हामीले सिकिसकेको हुन्छौँ नि त पहिल्यै सबै कुरा, त्यही भएर।
हजुर, यहाँहरूले राम्रो तालिम पाएर होइन एउटा थेरापिस्टको रूपमा काम गरिरहनु भएको छ।
हजुर।
अनि यहाँहरूको चाहिँ काम गर्ने क्रममा भेट भएका सेवाग्राहीहरूले कस्तो फिडब्याक दिनुहुन्छ यहाँहरूलाई?
ए दिदी, हाम्रो मसाज लिइसकेपछि त फिडब्याक त उहाँहरूको एकदमै राम्रो हुन्छ। तपाईँहरूकोमा एकदमै राम्रो पाएँ, हामीले धेरै ठाउँमा गऱ्यौँ, तपाईँहरूको जस्तो राम्रो पाएको थिएनौँ, जस्तो एकदमै राम्रो काम गर्नु भएको रहेछ भनेर जो राम्रो फिडब्याक दिनुहुन्छ दिदी, अहिलेसम्म चाहिँ राम्रै छ।
अब धेरै दृष्टिविहीन साथीहरू चाहिँ बेरोजगार हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब काम गर्ने अवसर पाइरहनु भएको छैन। तपाईँ +2सम्म पढ्नुभयो र अहिले चाहिँ रोजगार पाइरहनु भएको छ। पहिलो त यहाँले पनि समयमा मैले पढ्न पाइनँ, अलि ढिलो पढाइ भयो भन्ने कुरा गर्नुभयो होइन।
हजुर
अलिकति जो व्यक्ति जसको बच्चा दृष्टिविहीन छ अथवा जो व्यक्ति दृष्टिविहीन हुनुहुन्छ होइन, उहाँको अभिभावकलाई अथवा उहाँ स्वयं दृष्टिविहीन व्यक्तिलाई यहाँको सल्लाह सुझाव चाहिँ के हुन्थ्यो होला?
हजुर हजुर। अब जस आत्तिनु हुँदैन होइन, अब सुख दुःख भनेको लाइफमा आइ नै रहन्छ होइन, अब त्यसलाई बिस्तारै सम्हाल्दै जानुपर्छ, आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ भन्न चाहन्छु।
होइन, छोरछोरी अपाङ्गता भए पनि हिम्मत हार्नु भएन र उहाँहरूलाई चाहिँ कहाँ के सुविधा छ, विद्यालय अहिले ठाउँहरू छन् पढाउने होइन।
हजुर हजुर हजुर, अहिले त धेरै छ नि, अहिले त स्कुलहरू पनि धेरै ठाउँमा खुलिरहेका छन् होइन। अब पहिला जस्तो अब खोज्दै हिँड्नुपर्ने, ए पढ्न पाउँदैनन् कि भन्ने छैन, अब त प्रायः सबैले पढिरहनु भएको छ, प्रायः सबै शिक्षित नै हुनुहुन्छ क्या, अब नपढ्ने त खासै छैनन् पनि होला। त्यही भएर अब पढे पनि काम पाउन त गाह्रै छ होइन, अब देख्नेहरूलाई त गाह्रो छ भने हामीलाई त झनै गाह्रो छ। तैपनि नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, एक दिन अवश्य सफलता प्राप्त हुन्छ भन्न चाहन्छु।
दृष्टिविहीन व्यक्तिहरूलाई एउटा मर्यादित जीवन बिताउनको लागि को कसले के के गरिदिने हो भने चाहिँ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई?
के भन्नु अब मर्यादित जीवन बिताउन त त्यही त हो नि, अब अरूहरूले दयाको दृष्टिले नहेरिदिएर होइन, यसो सबैलाई समान व्यवहार गरिदिए हुन्थ्यो। अब बाटो साटो हिँड्दा यताउता गर्दा पनि अब सबैले जस हुन्छ नि बिचरा भनेर होइन, यसो गर्नुपर्छ भन्ने भावले चाहिँ सहयोग गर्दै हुन्थ्यो। अब मान्छेको काम भनेको सानो ठुलो हुँदैन होइन, कसैको पनि कामलाई चाहिँ सानो ठुलो नभनिकन सबैले समान रूपले हेर्दै हुन्थ्यो भन्न चाहन्छु।
हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकारहरूले चाहिँ के के गरिदिनु पर्छ जस्तो लाग्छ दृष्टिविहीनहरूको विकासको लागि, सजिलोपनको लागि?
अब रोजगार दिनु पर्यो, अब हामीले पनि चाह्यो भने गर्न नसक्ने केही छैन होइन, रोजगार दिनु पर्यो। हामीलाई पनि विश्वास गरेर उनीहरूले पनि गर्न सक्छन् है भन्ने सोचेर रोजगार दिए हुन्थ्यो। किनभने अचेल दृष्टिविहीनले पनि नगरेको केही छैन नि त, अब कम्प्युटर पनि राम्रै चलाउँछन्, सबै कुरामा सक्षम छन् के, त्यही देख्न सकिँदैन भन्ने मात्रै हो, न त सबै कुरामा सक्षम छन्। सरकारले जस विश्वास गरेर होइन रोजगार दिलाइदिए सजिलो हुन्थ्यो जीवन जिउनलाई।
यहाँ फिजियोथेरापिस्टको रूपमा काम गर्नुभएको छ होइन, तपाईँले काम गर्दाका रमाइलो पक्षहरू के के छन्?
हजुर, रमाइलो पक्ष त अब त्यस्तै हो दिदी, अब काम भनेको काम नै हो होइन। कोही चाहिँ कस्तो हुन्छन् भने यो केही बुझ्दै नबुझ्ने आउँछन् क्या दिदी। अब चाइनिजहरू हुन्छ नि, अब उनीहरू आफ्नै भाषामा कुरा गर्छन्, हामीले पनि केही बुझ्दैनौँ, उनीहरूले पनि केही बुझ्दैनौँ, अनि हामीले आफ्नै पारामा काम गरिदिने हो, अनि त्यत्तिकै जाने। अब लेखाउन पनि सकिँदैन, अब न उनीहरूले भन्न जान्छन् न हामीले अब उनीहरूको भाषा नै बुझ्छौँ। अब उनीहरू पनि आफ्नै सुमा आउँछन्, हामी नि आफ्नै कामहरू गराइदिन्छौँ। त्यही हो दिदी रमाइलो। अब कस्तो छ के छ भनेर सोध्नै पाइँदैन के, सकिँदैन के।
भनेपछि यहाँहरूले काम गर्नेमा चाहिँ विशेष गरी विदेशी पर्यटकहरू होइन,
एकदमै दिदी, एकदमै विदेशी पर्यटकहरू एकदमै धेरै हुन्छ। त्यसको दाजुमा हाम्रो नेपाली चाहिँ जम्मा 5% हुन्छ भने नि हुन्छ।
अनि विदेशी पर्यटकहरूसँग भेट्ने क्रममा कतिसँग चाहिँ भाषाको अवरोधले गर्दाखेरि चाहिँ कुराकानी गर्न
कुरा गर्नै मिल्दैन कि, पाइँदै पाइँदैन के, गर्न खोज्यो नि यतिसम्म हुन्छ कि उनीहरूलाई यस नो पनि भन्न आउँदैन कि दिदी। कोही कोही त चाइनिजहरू त्यस्तै हुँदो रहेछ नि कि, चाइनिज यो कोरियनहरू जापानिजहरू कोही त्यस्तै हुन्छन् कि एक शब्द पनि नबुझ्ने भयो हुन्छन् क्या।
अङ्ग्रेजी हजुर, त्यस्तोमा चाहिँ
त्यो भाषाको माध्यमले चाहिँ जस कहिलेकाहीँ जस रमाइलो हुन्छ, केही बुझिँदैन यत्तिकै लग्यो पुरै एक्सनको रूपमा मात्रै देखाउनुपर्छ क्या, यस्तो गर यस्तो गर भनेर पुरै हामीले बडी ल्याङ्ग्वेज युज गर्नुपर्छ क्या, यस्तो गर यस्तो गर भनेर, जस केही बोल्न मिल्दैन, त्यति हो।
होइन, हजुरले जस्तै धेरै व्यक्तिहरूलाई रोजगार पाउनलाई चाहिँ अब अहिले त हाम्रो यो सिङ ह्यान्ड्सको सायद पोखरामा अनि काठमाडौँमा मात्रै छ क्यारे होइन, अरू क्षेत्रतिर पनि सिङ ह्यान्ड्सहरू जस्ता सङ्घ संस्थाहरू हुने हो भने अरू दृष्टिविहीनहरूले पनि रोजगार पाउनुहुन्थ्यो होला।
हजुर।
त्यसको लागि चाहिँ को कोले के के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब दिदी यसको लागि त अब जसले चाहिँ यो खोल्नुभयो होइन, अब उहाँले नै चाहिँ यसो अब एकै ठाउँमा खोलेर त काम छैन यो होइन। अब अरू जहाँ जहाँ हाम्रो चाहिँ यो खोल्नुपर्ने फेरि विशेष गरी पर्यटन आउने ठाउँमा हुनुपर्छ क्या, जस्तै अब यो ठमेल भयो होइन, पोखरा भयो, अनि जहाँ जहाँ पर्यटक धेरै आउँछन् नि त्यस्तो ठाउँमा चाहिँ खोलिदियो भने चाहिँ अनि अब राम्रोसँग ट्रेनिङ दिएर त्यस्तो ठाउँमा खोलिदिए अब अरूले रोजगार पनि पाउँथे, अनि अब जो लिनेवाला हुन्छ नि उनीहरूलाई पनि सहज हुन्थ्यो कि।
यी कामका कुरा सँगसँगै अब केही छिन घरायसी कुरा गरौँ होइन। यहाँका दुईटा नानीहरू हुर्काइरहनु भएको छ, श्रीमान पनि आँखा देख्नुहुन्न। नानीहरूको पठन पाठनको लागि लगायत अन्य कुरामा के के चुनौतीहरू आउँछन्?
मेरो ठुलो छोरीको पालामा चाहिँ के भयो भने सानो थियो, अनि त्यो नर्सरीमा पढ्दै गर्दाखेरि चाहिँ अनि होमवर्क दिएर पठाउने स्कुलबाट होइन, अनि न त्यो नानीले अब पढेर मलाई सुनाउन जान्नु, न मैले हेरेर सिकाउन जान्नु, त्यही बेलामा चाहिँ अप्ठ्यारो हुन्छ दिदी। त्यही भएर मैले चाहिँ के गरेँ भने 2 महिना चाहिँ उसलाई ट्युसन हालिदिएँ। अनि 2 महिना ट्युसन हालिदिएपछि चाहिँ फेरि बच्चाहरूलाई चाहिँ कस्तो हुँदो रहेछ नि, बिचरा उसलाई चाहिँ कहिले शनिबार आउला र छुट्टी होला जस्तै हुँदो रहेछ क्या। अनि मम्मी कहिले स्याटरडे आउँछ, कहिले स्याटरडे आउँछ भनिरहेको थियो कि, एकदमै आत्तिने कि, बिहान 9 बजीदेखि 5 बजीसम्म स्कुलमै हुँदा त आत्तिने कि बच्चा। अनि 2 महिना ट्युसन हालिदिएपछि नि बच्चाले जो अलिअलि भए नि स्पेलिङ भए नि पढ्न जाने नि त। अनि स्पेलिङ पढ्न जान्ने भएपछि 2 महिनापछि चाहिँ मैले ट्युसनबाट छुट्याइदिएँ। अनि उसको होमवर्क चाहिँ उसलाई मैले स्पेलिङ सहित पढ्न लगाउँथेँ। अनि त्यसपछि चाहिँ मैले घरमै सिकाउन थालेको दिदी। ठुलो छोरीको पालामा चाहिँ त्यो चाहिँ गाह्रो भयो। अनि अहिले सानोको पालामा चाहिँ अब उसको दिदी छ नि त, उसको दिदीले गाइड गरिहाल्छ, मैले खासै केही गर्नु पर्दैन। अनि एक्जामको बेलामा म आफै बसेर नै उसलाई पढाउँथेँ। अनि उसले पढेको हेरेर मैले पनि उसको क्वेसन एन्सर कण्ठ गर्नु पर्थ्यो कि, किनभने पढाउनु पऱ्यो नि त। अनि उसलाई त नहेरिकन एन्सर भन्न लगाउनु पर्यो। त्यही भएर उसँगै पढेर मैले पनि उसको एन्सरहरू कण्ठ गरेर अनि मैले उसलाई क्वेसनहरू सोध्ने गर्थेँ अनि पढाउँथेँ। त्यसै गरी नै पढाएको हो दिदी मैले मेरो ठुलो छोरीलाई चाहिँ। मैले 5 क्लाससम्म चाहिँ म आफैले क्वेसन एन्सर सोध्थेँ कि एक्जाम आउनलाई चाहिँ पढाउँथेँ। अनि म पनि ऊ सँगसँगै पढ्नु पऱ्यो, उसको एन्सर त मैले जान्नु पऱ्यो नि त। अनि ऊ सँगसँगै पढेर अनि उसलाई क्वेसन एन्सरहरू सोध्ने, पढाउने, लेखाउने, त्यसरी पढाएको दिदी। अनि अब यो सानोको पालामा त अब उसको दिदी छँदैछ, अनि मैले त्यस्तो धेरै उठ्यो चाहिँ गर्नु परेको छैन।
अहिले चाहिँ जीवन, अहिले यसो विगत हेर्दा होइन, विगतलाई फर्केर हेर्दा अहिले जीवन कस्तो लाग्छ आफूलाई?
अब विगतलाई फर्केर हेर्दा दिदी अहिले त अब एकदमै राम्रो छ नि। अब त्यति बेला भनेको कुरा गर्न पाइथिएन होइन, अब आफूले चाहेको जस्तो यस्तो लगाम यस्तो गरौँ भने पनि खासै हुँदैन थियो नि त, पुग्दैन थियो नि त। त्यो हेरिकन अहिले त धेरै राम्रो छ दिदी।
अब यहाँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ रोजगार हुनुहुन्छ, दुईटा नानीहरू छन्। कति दृष्टिविहीन व्यक्तिहरूले चाहिँ बालबच्चाहरू हुर्काउन गाह्रो हुन्छ, त्यही भएर चाहिँ बिहे नगर्ने भन्नुहुन्छ होइन।
हजुर,
उहाँहरूलाई यहाँले के सल्लाह दिन चाहनुहुन्छ?
यस्तो अब बालबच्चै हुर्काउन गाह्रो हुन्छ भनेर बिहे नगर्ने कुरो त आउँदैन होइन। अब हिम्मत हार्नु हुँदैन, त्यस्तो गाह्रो हुँदैन, किनभने अब अहिले त अब धेरै माध्यम छ नि त बच्चाको कसरी केयर गर्ने भनेर अहिले धेरै संस्था सङ्घ संस्थाले ट्रेनिङ पनि दिइरहेको हुन्छ होइन। अस्ति म पनि यो प्रयत्न संस्थाले मलाई एउटा ट्रेनिङमा बोलाएको थियो, यो बेबी केयर कसरी गरिन्छ भनेर। अब तपाईँ दुई दुईवटा बच्चाको आमा, अब तपाईँले त धेरै अनुभव बटुल्नु भएको छ, कसरी केयर गरिन्छ भनेर त्यही सिकाउनको लागि बोलाउनु भएको थियो। अनि म गएर 15-20 जना जति बहिनीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ एउटा डलको सहायताले मैले यसरी यसरी केयर गरिन्छ बच्चालाई, यसरी तेल लगाउने, यसरी ऱ्याप गर्ने, यसरी बोक्ने भनेर मैले सबै सिकाएर आएको थिएँ कि। त्यही भएर धन्ना मान्नु पर्दैन, अहिले धेरै सङ्घ संस्थाले पनि त्यो सम्बन्धी धेरै ट्रेनिङहरू दिइरहनु भएको छ होइन। त्यही भएर आत्तिनु पर्दैन। अब तपाईँहरूलाई त्यस्तै गाह्रो छ भने त्यस्तै सङ्घ संस्थामा सम्पर्क राख्नुहोस्, गएर सिक्नुहोस्, त्यस्तो केही गाह्रो हुँदैन।
तर अब यसो यसो गर्नुपर्छ होइन, जीवनलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ यी कुराहरू चाहिँ सिक्यौँ भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ भन्ने सरसल्लाह दिनु पर्यो भने केही छ?
त्यही त हो नि दिदी, अब समस्या पर्दा आत्तिनु हुँदैन होइन, अब बिस्तारै समाधान हुन्छ भन्ने सोच्नु पर्यो। अब कुनै पनि समस्यालाई अब ठुलो रूपमा लिनु भएन। अब कसरी हुन्छ, अहिले त जो सिक्ने माध्यमहरू धेरै छ नि त। अब मेरो पालामा र अहिलेको पालामा धेरै फरक छ नि त होइन, प्रविधिले धेरै त्यो फड्को मारिसकेको छ। त्यही भएर हामीले धेरै माध्यम छ सिक्ने कुराहरू, त्यही भएर सिकौँ अनि अगाडि बढौँ, नआत्तिौँ भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, तपाईँलाई केही अरू भन्न मन छ?
त्यही हो, अरू तपाईँहरूले अब त्यस्तो सोच्नु भएको छ, अब बिहे गरेपछि बच्चाहरू भएपछि हुर्काउन गाह्रो हुन्छ, कसरी गर्ने भन्ने तपाईँहरूलाई त्यस्तो मनमा लागेको छ भने मैले अघि पनि भने होइन, सङ्घ संस्थाहरू धेरै छन् त्यो सम्बन्धी ट्रेनिङहरू दिने होइन, त्यही सङ्घ संस्थाहरूमा सम्पर्क राख्नुहोस्, गएर सिक्नुहोस्, नआत्तिनुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई यति धेरै जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि मलाई बोल्ने मौका दिनुभयो, आफ्ना अनुभवहरू सेयर गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हामीले भर्खरै सिङ ह्यान्डका फिजियोथेरापिस्ट जुनु श्रेष्ठसँग कुराकानी गर्यौं।
तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
अया आमा, अया आमा, अया आमा, मेरो।